नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा, समय पद्धति अवस्था व्यवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, विभिन्न रोग दोख, विभिन्न समस्या समाधान विधि पद्धति, घरका वास्तुशास्त्र, विभिन्न विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ र स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिममा, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मदा मानव जीवनमा धेरै दुःख कष्ट पनि हुन्छ, धेरै सुख समृद्ध पनि हुन्छ र भाग्य भन्ने गरिन्छ। भाग्य भन्नेको कुरा मान्छेले बनाउने हो, खोजेर आउने होइन र कसैले दिने पनि होइन र छ भनेपछि आउन पनि सक्छ, यदि बुझेन भने आएको पनि भागेर जान सक्छ भनेको छ। त्यसो भएर शास्त्रले भन्छ, तिमी एउटा ढोका बन्द भइसकेपछि अर्को ढोका खोल्ने कोसिस गर्नुपर्छ। बन्द भएको ढोका कुरेर बस्दाखेरि जीवन के हुन्छ? ढिला सुस्ती हुन्छ, अन्धकारमय हुन्छ भनेको छ। त्यस्तै हामीले एउटा ढोका बन्द भइसक्यो भने हामी त्यो ढोका कहिले खुल्छ भनेर कुरेर बस्ने होइन। यस्तै एउटा दरबार महल पनि हुन्छ, एउटा सानो चापीबाट खुल्छ। यस्तै यी तपाईहरूका दिन दशा ग्रह पनि त्यस्तै हुन्। एउटा सानोतिनो गल्तीले गर्दा जीवन बर्बाद हुन पनि जान्छ, अकालमा ज्यान पनि जान्छ। समयको महत्त्व भनिएको छ। समयको महत्त्व भनेको कुरा कुन समयमा के गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। तपाईलाई कस्तो समय चल्दैछ त्यो समयमा तपाईले के गर्ने भन्ने कुरो हुन्छ। तपाईलाई राम्रो शुभ ग्रह चलेपछि के गर्ने, नराम्रो अशुभ ग्रह चलिरहेको छ, नराम्रो समय पद्धति छ, तपाईलाई स्वयं थाहा छ, तपाईलाई अनुभव पनि छ, तपाईले जान्नु पनि भएको छ मलाई नराम्रो ग्रह चलेको छ, मेरो हानि नोक्सानी भइरहेको छ भन्ने कुरा। त्यसो भएर यी के हुन् भन्दा सबै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्। त्यसरी पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यिनै दिन दशा ग्रह नक्षत्र चक्रमा मानिसको जन्म र मृत्यु भइरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू हरेक समय पद्धतिमा जन्मिनुहुन्छ। यिनी बार, बेला, तिथि, मिति, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। यस्तै समय पद्धतिमा जन्मदाखेरि विभिन्न ग्रहका योगहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। यस्तै चिनाका कुण्डलीमा शुभ ग्रहले शुभ फल दिन्छ भने अशुभ ग्रहले अशुभ फल दिन्छ। अब सधैँभरि जन्मिने मान्छे अशुभ पनि हुँदैन, सधैँभरि जन्मिने मान्छे शुभ पनि बन्दैन। यस्तै कहिलेकाहीँ एकै दिन जन्मिने मान्छेको पनि ग्रहहरूले राशि परिवर्तन गर्न खोजे भने शुभ र अशुभ फलमा तपाईलाई छिनभरमै बनाएको हुन्छ त्यस्ता योगहरू।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो।
हजुर नमस्कार भन्नुहोस्।
गुरु नमस्कार।
हजुर जन्ममिति बताउनुहोस्। यस्तै तपाईहरूले के हुन्छ भन्दा फोन गर्दाखेरि टिभीको साउन्ड सानो गर्नुहोस्, त्यसपछि फोन गर्नुपर्छ। के भने यो आवाजहरू जुधिरहेको हुन्छ। तपाईलाई मेरो आवाज बुझ्न गाह्रो हुन्छ भने मलाई तपाईँको आवाज बुझ्न गाह्रो हुन्छ। बाहिरबाट सुन्ने हेर्ने दर्शकहरूलाई स्पष्ट बनिरहेको हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका यी विभिन्न समय पद्धति दिन दशा ग्रहहरूमा जन्मिने मान्छेलाई ग्रहका योगहरूले शुभ र अशुभ फलहरू दिन्छ। जस्तै जीवनमा तपाईँ जन्मिनुभयो, जन्मिँदाखेरि तपाईलाई यी विभिन्न बाधा बन्धन अवरोध रोग ऋण शत्रुहरू लाग्ने गर्छन् जीवनमा। किन लाग्छन् त, कुन समय पद्धतिमा लाग्छन् भन्ने कुरा हुन्छ। जस्तो मित्र र शत्रु जसको पनि हुन्छ, त्यसरी मित्र ग्रहहरू शत्रु ग्रहहरू पनि तपाईको चिनामा हुन्छ र शत्रु ग्रह मित्र ग्रह र समभाव ग्रह उचो निचो वक्री अस्त र नीच हुन्छ। यो ग्रहको फलले नै तपाईहरूलाई जीवन जन्म र मरण दिएको हुन्छ। तपाई जन्म त यो तरिकाले भयो, तर मृत्यु कसरी गराइदिने भन्ने कुरो पनि ग्रहकै खेल हुन्छ। तपाईको जन्म र मृत्यु त ग्रहले गराउँछ भने जीवन पद्धतिमा गरेका कार्यहरूमा हुने नहुने भन्ने कुरो होइन, सबै कुराहरू हुन्छ। ग्रहले नै मानिसलाई दैविक शक्ति प्राप्त हुन्छ। दैविक शक्ति प्राप्त भनेको के हो? कसैको शरीरमा शक्ति उत्पन्न हुनु। अब विद्वान बनाउने पनि यही ग्रहहरू हुन्छ। मान्छे पढाइमा एकदम राम्रो हुने पनि हुन्छ, मान्छे दूरदर्शिताको योग पनि बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईहरूको यही चिनाको कुण्डलीमा विभिन्न योगहरू मिलेर बनेको हुन्छ। तपाईहरूको चिनाका कुण्डलीमा यी 9वटा ग्रहहरू र 12वटा कोठामा 12वटा राशि बन्छ। यो 9वटा ग्रह 0 देखि 9 सम्म जसरी गनेर तपाईँ अङ्क पुर्याउनुहुन्छ परार्धसम्म, त्यस्तै यो 9वटा ग्रहका योगहरू धेरै प्रकारको हुन्छ। जस्तो तपाईको चिनाको कुण्डलीमा हरिहर योग भन्ने बनेको हुन्छ र कुसुम योग भन्ने बनेको हुन्छ, अग्नि योग पनि बनेको हुन्छ र तपाईको चिनाका कुण्डलीमा आत्मघाती योग बनेको हुन्छ र तपाईको चिनाको कुण्डलीमा दूरदर्शी योग पनि बनेको हुन्छ, कारक योग पनि हुन्छ र अकारक योग पनि हुन्छ। तपाईको चिनाको कुण्डलीमा पाश योग बनेको हुन्छ, मालव्य नाम बनेको हुन्छ र मालिका योग पनि बनेको हुन्छ। तपाईहरूकै चिनाको कुण्डलीमा यी गजकेशरी योगहरू पनि हुन्छ। यसरी राजयोग पनि हुन्छ। तपाईका यी राजयोगहरू भद्र नाम गरेको राजयोग, रोचक नाम गरेको राजयोग, हंस नाम गरेको राजयोग, मालव्य नाम गरेको राजयोग, शश नाम गरेको राजयोग। राहु र केतुले पनि राजयोग बनाउँछ। राहु र केतुले पनि चक्रवर्ती राजयोग बनाउँछ। यस्तै चिनाको कुण्डलीमा लक्ष्मी योग, महालक्ष्मी योग पनि हुन्छ। अचानक धन प्राप्ति योग पनि हुन्छ, हर्ष योग पनि हुन्छ। तपाईको चिनाको कुण्डलीमा मालव्य योग पनि हुन्छ र तपाईकै चिनाको कुण्डलीमा पत्नी त्याग योग, पत्नी वियोग र सन्तान पुत्र अभाव योग पनि बनेको हुन्छ चिनाकै कुण्डलीमा। र तपाईहरूकै चिनाको कुण्डलीमा विदुर र विधवा योग पनि हुन्छ र राष्ट्रपति योग पनि तपाईहरूकै चिनाको कुण्डलीमा हुन्छ र यी डक्टरी योगहरू पनि हुन्छ, इन्जिनियर योग पनि हुन्छ र पढाइ लेखाइ सम्बन्धीको योग पनि हुन्छ र तपाईहरूको चिनाको कुण्डलीमा नमलक्ष्मी योग पनि बनेको हुन्छ।
र पत्नी बाधा योग र पति बाधा योगले पनि बनेको हुन्छ। र तपाईको चिनाको कुण्डलीमा यी अङ्गभङ्ग योगहरू पनि बनेका हुन्छन्। जस्तो अङ्गभङ्ग योग भनेको कुनै शरीरका अङ्गहरूमा प्रत्यारोपण गर्ने योग पनि बनेको हुन्छ। ट्रान्सप्लान्टेसन भन्छ, जसलाई केही अङ्गहरू थप घट गर्नुपर्ने, काट्नुपर्ने, फाल्नुपर्ने पनि हुन्छ, शरीरमै तपाईको आफै उत्पन्न हुने हो। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा यी पत्थरी, मृगौला, किडनीको समस्या बन्ने, मूत्ररोगको समस्या बन्ने, क्यान्सरको समस्या बन्ने र नपुंसक बन्ने पनि हुन्छ। यस्तै सन्तान बाधा, विवाह बाधा, विवाह ढिलो, विवाह भए पनि सन्तान हुन ढिलो, यो समस्याको योग पनि बनेको हुन्छ। हामीले यो कुरा विचार गर्नुपर्छ कि यो जीवन पद्धतिमा जन्मिसकेपछि कसैको मान्छेको विवाह नै भएको छैन, 50 वर्ष भइसक्यो, कसैको 65 वर्ष भइसक्यो, कसैको 36-40 वर्ष भइसक्यो, विवाह हुन गाह्रो छ, किन भएको होला? र कसैको जागिरमा समस्या छ, दुई तीनवटा विषयमा डिग्री पढिसक्नु भएको छ, र कसैको अरबौं खरबौंको लगानी गर्नुभएको छ, सब डुबिरहेको छ। यस्तै कसैको जन्मिँदा बित्तिकै 2-4 वर्षमै विदेश पुगेको छ, कोही पृथ्वीमा जन्मेको त्यही तिथि मिति अथवा नाममा विदेशी नागरिकसँग विवाह भएको छ, विदेशमै घर जग्गा जमिन पनि प्राप्त गरेको छ, स्वदेशदेखि विदेशसँग लगानी पनि छ, तर कसैको लगानी नै छैन। त्यसो भएर यी सबै के हुन्छन् भन्दा स्वदेश विदेश आफ्ना दिन दशा ग्रहहरू हुन्छन् कि। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो छ भन्ने कुरा आफूले आफैलाई नै विचार गर्नुपर्छ। हामीले अर्कालाई दोष दिएर, अर्कालाई गाली गलौज गरेर, अर्कालाई धोका दिएर के हुन्छ त? मान्छे कहिल्यै सफल हुने होइन। राष्ट्र सम्बन्धीको योग भने तपाईँकै बनेको हुन्छ। तपाईँले कुन देश राष्ट्रमा जन्मिनुभयो, त्यहाँ कस्तो कर्म गर्नुहुन्छ, कस्तो संविधान कानुन निर्माण गर्नुहुन्छ, कस्तो विषय पढ्नुहुन्छ भन्ने कुरा पनि तपाईँकै चिनाको कुण्डलीमा बनेको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा के हुन् भन्दाखेरिमा विभिन्न ग्रह योगहरू हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मदाखेरि तपाईँ सकुशल हुनुहुन्छ, तर तपाईँको अवस्था व्यवस्था अनुसार भविष्यमा तपाईँले दुइटै खुट्टा हात पनि गुमाउनु पर्छ। किन हुन्छ त त्यस्तो? तपाईँको चिनाका कुण्डलीमा त्यस्ता योगहरू पऱ्यो भने कस्तो योगले तपाईँलाई के फल दिने र के फल भोग्नु पर्ने भन्ने कुरो। हामी जन्मेपछि हामीले लगाएका लुगाहरू हाम्रो शरीर पनि नुहाइधुवाइ गर्नुपर्छ, गन्ध दुर्गन्धहरू आउँछ। यस्तै तपाईँहरूका चिनामा पनि हरेक योग विधि पद्धति हुन्छन्, समय पद्धति हुन्छ। तिनलाई के छ त? शान्त ग्रह शान्ति गर्नुपर्छ भनेको छ। त्यो अब तपाईँहरूकै इच्छाका कुरा हुन्छ। विभिन्न समय पद्धतिमा ज्योतिषीहरूले भविष्यवाणीहरू गर्नुहुन्छ। कुनै भविष्यवाणी मिल्न सक्छ, कुनै भविष्यवाणी मिल्न सक्दैन। जस्तो शनि ग्रह वक्री छ, शनि ग्रह वक्री भइसकेपछि 138 दिनको लागि विभिन्न देशमा बाढी, पहिरो, दैवी प्रकोप, हानि, नोक्सानी, भूकम्प जे पनि हुन सक्छ है, हामीहरू भन्छौँ। यही देश यही राष्ट्रमा हुन्छ भन्ने कुरो होइन, सुनिश्चित हुन्छ। तपाईँले त्यसलाई 138 दिनभित्रको अध्ययन गर्ने हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका के हुन् भन्दाखेरिमा यी दिन दशा ग्रह नक्षत्र हुन्छ। आकाशमा यी ग्रहका योगहरू हुन्। ती आकाशमा बसेर आकाशमा दौडधुप गरेका ग्रहहरूले तपाईँको पृथ्वीमा कर्म रेखा नक्सा कोरिरहेका हुन्छ तपाईँको जीवन पद्धतिमा। त्यसो भएर मानिसलाई ठुला ठुला समस्या परे, विभिन्न समस्यामा पऱ्यो भने मानिसले दिन दशा ग्रहहरूको कुरा गर्ने, रुने कराउने गर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो।
हेलो।
नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस्, जन्ममिति।
जन्ममिति 2031 साल 6 महिना 17 गते बिहान 8:30 बजे।
जन्म जिल्ला?
काठमाडौँ।
2031 साल भनेपछि कति वर्ष हुनुभयो त अहिले? 49 वर्ष 51 52।
भनेपछि 51 वर्ष हुनुभयो होइन?
हजुर।
यहाँ त बिहिबारको जन्म मेष राशि आउँछ त के बारको जन्म के राशि हेर्नुहुन्छ?
बिहिबारै जन्म हो गुरु।
बिहिबारकै जन्म मेष राशि हेर्नुहुन्छ।
कर्कट राशि जस्तो लागेको छ गुरु।
अब तपाईँ के बारको जन्म हो र?
बिहिबारै हो गुरु।
अनि बिहिबारको जन्म मेष राशि आइरहेछ। कर्कट राशि हेर्नको लागि त तपाईँ त 4 दुना 8, 9, 10, 11, 12 दिनपछि जन्मिनुपर्छ त। अब तपाईँको के नाम छ सर्टिफिकेट नागरिकतामा?
नागरिकतामा त मन्दिरा छ।
अब मन्दिरा भएपछि सिंह राशि हुन्छ। चिनामा के नाम छ र?
चिनामा डोल कुमारी छ।
के कुमारी? डोल कुमारी।
हजुर।
चिनामा यो तपाईँले के गर्नुपर्छ भने अब तपाईँ 30 को हो कि 32 को हो कि 31 को नभएर अनि यो त तपाईँको मिल्दैन त हजुर, तपाईँको कर्कट राशि आउँदैन। चिना छ भन्नुभएको छ, चिना त छ भने चिना चाहिँ हेरेर भन्नुहोस् न। चिनामा
त्यही भनिदिनु नि त गुरु, त्यही राशि।
त्यही राशि तपाईँको कुरोकानी कस्तो हुन्छ भन्दाखेरिमा त्यही राशि। अब तपाईँको चिना छँदैछ, प्रमाणपत्र छँदैछ भने त्यो प्रमाणपत्र बोल्ने हो कि तपाईँको यहाँ यो भनेपछि त चाहिँ कोही दुई तिनवटा कुरा मिलो भनेर हुन्छ र तपाईँको बार पनि मिल्न पऱ्यो, राशि पनि मिल्न पऱ्यो। चिना छ भनेपछि चिनामा तपाईँ चिना हाल्नुहोस्, वाट्सएप भाइबरमा कल गर्नुहोस्। यहाँ अब यो तपाईँको नाम राशि नक्षत्र मिल्दैन, फलादेश हुँदैन।
हस्।
यस्तै विभिन्न समय दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ।
हस्।
तपाईँको आफूले पनि भेरिफाई गर्न सिक्नुहोस् कि तपाईँ 2031 साल 6 महिना 17 गते नभएर 5 महिना 17 गते हो कि 4 महिना 17 गते हो कि अब 30 को हुनुहुन्छ कि 32 को हुनुहुन्छ कि, त्यसो भएर यो अब यो के भन्दा राशि नै मिल्दैन। अब बार तपाईँको अब चिना छँदैछ, चिनामा चाहिँ कर्कट राशि छ भन्नुहुन्छ भनेपछि अब यहाँ तपाईँको कसरी तपाईँको चाहिँ मेष राशि आइसक्यो। त्यसो भएर त्यसको बारेमा तपाईँले के गर्ने हुन्छ जानकारी लिने हो कि आफूले कस्तो जानकारी लिने त तपाईँलाई यो जन्मतिथि मिति अब तपाईँले सर्टिफिकेट नागरिकता उठ्यो भने चिना त छ भन्नुहुन्छ, अब चिना छ भने कहिले हेर्नुहुन्न होला। त्यसो भएर के हुन्छ भन्दा फलादेश गलत हुन जान्छ। त्यो तपाईँको आवाजबाटै भनिदिन्छु म, अन्य ज्योतिषहरूले जस्तो त तपाईँको आवाजबाट भनिदिन्छु, तपाईँको जागिर स्वदेश विदेश तपाईँ त्यो आवाजबाटै भनिदिन्छु, त्यो भनेर भएन कि। तर तपाईँको के हुनु पर्यो, बार नाम राशि नक्षत्र मिल्न पर्यो, अनि तपाईँले गरेका कार्यहरू मिल्न पर्यो, तपाईँको जागिर स्वदेश विदेश सन्तान पति सुख श्रीमान माता पिता बसाइ सराई कति कति वर्षमा के गर्नुभयो, अहिले के गरेर चलेको छ, अहिले तपाईँको अवस्था स्वास्थ्यमा समस्या छ कि घर बनाउन लाउनु भएको छ कि जग्गा किन्न लाउनु भएको छ कि विदेश जान लाउनु भएको छ कि घरमा केही माङ्गलिक कार्य गर्दै हुनुहुन्छ कि नराम्रो ग्रह चलेर श्रीमान माता पिता कसैलाई केही भयो कि, त्यो त ग्रहले देखाउने। अब तपाईँले त्यहाँ जे आउँछ त्यही भनिदिनुहोस् न त भनेर भन्छ काहीँ। अब तपाईँको त जन्ममिति मिलो, राशि मिलो, बार मिलो भने हामी टकाटक भनिदिइहाल्छौँ। त्यो त बार पनि मिलेन, राशि पनि मिलेन। अब कर्कट राशि हेर्छु, चिना छ भन्दै पछिमा त्यो चिनामा अब काहीँ घटबड भयो कि, अब सर्टिफिकेट नागरिकताको यता टिपाउनु भयो, चिनामा कहीँ एक दुई दिन तलमाथि परेको कि, त्यो हेरेर वाट्सएप भाइबरमा जोडिने। यो लाइभ प्रोग्राममा भनिदिनुहोस् जे आउँछ त्यही भनेर हुन्न। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै तपाईँ हरेक समय पद्धतिमा जन्मिनुहुन्छ, जन्मिँदाखेरि ती आकाशमा ग्रहका योगहरू हुन्छ। त्यो तपाईँहरूले कुरा कसरी बुझ्नुपर्छ र जान्नुपर्छ भन्दा जस्तो एकै दिन जन्मिने मान्छेको कसैको नाम राशि नक्षत्र पनि फरक पर्न सक्छ, नाम राशि नक्षत्र एउटै आइदिन पनि सक्छ। र चन्द्रमाले राशि परिवर्तन गर्न खोजेका रहेछन् भने सेकेन्डको पनि मिनेटको पनि महत्त्व हुन्छ। जस्तो कहिलेकाहीँ चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको बेलामा 2 मिनट 3 मिनट अगाडि पछाडि जन्मिने मान्छेको पनि राशि नक्षत्र फरक पर्न सक्छ। कहिलेकाहीँ नक्षत्र त यही हुन्छ, अक्षर फरक पर्छ, राशि नै फरक पर्छ। त्यसो भएको कारणले तपाईँहरूले आफैले अनुभव पनि गर्नुपर्छ। कसै मान्छेले सन्तान जन्माउँदा कसैको छोरा जन्मिन्छ, कसैको छोरी जन्मिन्छ, कसैको सर्जरी अपरेसन हुन्छ, कसैको नर्मल हुन्छ, कसैको ट्विन्स जन्मिन्छ। त्यसो भएको कारणले तपाईँको के हुन्छ भन्दा कोही व्यक्तिको बिहानै जन्मिँदाखेरि शुभ हुन्छ भने कसैको दिउँसो जन्मिँदा पनि शुभ हुन्छ, कसैको बेलुका जन्मिँदा राति जन्मिँदा पनि हुन्छ। त्यसो भएर हामी पृथ्वीमा हिँडिरहेका छौँ, घुमिरहेका छौँ, तर आकाशमा ग्रहको गति हुन्छ। त्यो गति अनुसारको त्यो ठाउँ अवस्था व्यवस्था अनुसारको आकाशमा ग्रहले तपाईँको कर्महरू देखाइदिने। अब जे आउँछ त्यही भन्नुहोस् त भनेर त्यस्तो भन्न अलि गाह्रो हुन्छ। किन भन्दाखेरि दुई चारवटा कुरा त त्यत्तिकै तपाईँको हिँड्दाबाटको मान्छेले पनि तपाईँलाई यस्तो छ उस्तो छ भनिदिइहाल्छ, त्यो भनेर मिलो भनेर हुने होइन। जहाँसम्म लाग्छ तपाईँको 100मा 99% मिलेको हुनुपर्छ। यहाँ नाम पनि मिलेको हुनुपऱ्यो, बार पनि मिलेको, राशि पनि मिलेको, तपाईँले गरेको कार्य पनि मिलेको हुनुपर्छ। यदि जन्ममिति सही बताउनु भयो भने तपाईँले के के गर्नुभयो कति कति वर्षमा भन्ने कुरो यहाँ ग्रहले देखाइरहेको हुन्छ। अब जसले जति पढेको छ र जसले जति जानेको छ त्यति नै बताउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले तपाईँकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धतिहरू मिलेर बनेको हुन्छ। चिना बनाउने परम्परा अहिले चलेको होइन, तपाईँको यो परापूर्व कालदेखि नै चलिआएको कुरा हो। परापूर्व कालमा बरु नागरिकता बनाउने चलन थिएन, पछि विकसित भएको हो। नागरिकता नभइकन पनि तपाईँको 2015 साल 20 सालको मान्छेहरूले जागिर खान्थे, नागरिकता बनाउने यी नियम पद्धति त पछि बन्दै बन्दै आएका हुन्। चिना भनेको परापूर्व कालमा ऋषिमुनिले उत्पादन गरेको शास्त्र र ऋषिमुनिबाट बन्दै आएको, कुनै व्यक्तिले बनाएको होइन। परापूर्व कालदेखि पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरेका हुन् ऋषिमुनिले। ब्रह्माण्डको अध्ययन गरेर ऋषिमुनिहरूले फलानु ग्रह यस्तो छ, फलानु ग्रह हरियो छ, रातो छ, सेतो छ, फलानु ग्रह यस्तो हुन्छ, यो राशि यो हुन्छ भनेर चाहिँ निर्धारण गरेको, त्यसैलाई परिमार्जित गर्दै विकास गर्दै गएको। तपाईँको अहिलेको जस्तो फेसबुक बनाएको, टिकटक बनाएको, वाट्सएप, भाइबर, IT engineer पढाएको बनाएको होइन। तपाईँहरूले त्यो विचार गर्नुपर्छ। यी ग्रहका योगहरूमा कस्तो हुन्छ भन्दाखेरिमा जन्माउने मातापिता, माताको पिताको वंशानुगत गुण सरेको हुन्छ, 1 नम्बर। वातावरणको प्रभाव हुन्छ 2 नम्बर, ग्रहका प्रभाव हुन्छ 3 नम्बर। र तपाईँले कस्तो वातावरण, कस्तो समय परिस्थितिमा जन्माउनु भयो, तपाईँले कस्ता चिजबिज खानुभयो, कस्ता खाद्य पदार्थहरू खाएर तपाईँको सन्तान कस्तो जन्मियो, कस्तो बुद्धि विवेकको जन्मियो, तपाईँ जन्माइसक्नुभयो सन्तानलाई कति महिनासम्म दुध खुवाउनु भयो र उसको मस्तिष्क कस्तो छ भन्ने कुरा हुन्छ। यी सबै कुराहरू मिल्नुपर्छ। अब कहिलेकाहीँ जन्मदिनै माताको दुधै नखाएको बच्चा पनि ट्यालेन्ट हुन्छ, राम्रो हुन्छ, शक्तिशाली हुन्छ। अब कसैको अब 3 वर्षसम्म शास्त्रले के भन्छ, आहार विहार 3 वर्षसम्म बच्चालाई दुध खुवाउनुपर्छ, तब मानसिक सन्तुलन ठिक हुन्छ भन्छ। अब कसैको नभएको बच्चा पनि त भएको छ। हो, त्यसो भएर यी के हुन् भन्दा सबै ग्रहले फल दिने हुन्। यी तपाईँहरूको चिनाकी कुण्डलीमा जन्मदिने पितालाई मातालाई कति वर्षमा गुमाउने, जन्मदिने माता पितासँगै बस्ने नबस्ने, जन्मदिने माता पिताबाट टाढा बस्ने, मातापितालाई हेर्ने नहेर्ने, मातापितासँग वैचारिक द्वन्द्व गर्ने, मातापिताको सम्पत्ति भएको नभएको, यो सबै ती चिना कुण्डलीमा हुन्छ।
तपाईँ एउटा गरिब परिवारमा जन्मेको मान्छे अथवा भूमिपति बन्न सक्छ, उद्योगपति बन्न सक्छ। त्यो ग्रहमा गरिब परिवारमा जन्मियो भन्दैमा हुँदैन, धनी परिवारमा जन्मियो भन्दैमा पनि हुँदैन। धनी परिवारमा जन्मिँदैमा मान्छे धनी बन्ने होइन, कर्म धनी बन्ने होइन। उसको दिन दशा ग्रह आयो भने कङ्गाल पनि बनाइदिन्छ। यस्तै यी विभिन्न समय पद्धतिमा यी बम गोला बारुद दुर्घटना पनि हुन्छन्। कसैले कसैलाई जति सुरक्षा दिए पनि उसको हत्या हुन जान्छ। किन जान्छ? उसको चिनाको कुण्डलीमा त्यसरी नै मृत्यु हुन लेखेको छ भने त्यही वातावरण, त्यही प्रकृति, त्यही घटना बन्न जान्छ। त्यो समय पद्धतिमा त्यही अनुसारको घटना बन्न पुगेको हुन्छ। तपाईँको चिनामा छ योग, अनि त्यो योगले तपाईँलाई त्यो वातावरण, त्यो परिस्थिति, त्यो समय सिर्जना गराइहाल्छ आफै। तपाईँ बन्छु भनेर बनाउने होइन। जस्तो पृथ्वीमा जन्मेर मानिस आकाशमा प्लेन दुर्घटनामा मृत्यु हुन्छ, पृथ्वीमा जन्मेर समुद्रमा डुबेर मृत्यु हुन्छ, जन्मेको एउटा राष्ट्रमा गएर एउटा राष्ट्रमा गएर मृत्यु हुन्छ, हराएको 20औं वर्ष 25औं वर्षमा फर्केर आउने योग हुन्छ। जीवनमा यो मान्छे जन्मियो, जन्मियो मान्छेले कर्म गर्नुपर्छ भन्ने त थाहा छ, तर मान्छे सन्यास पनि बन्छ। किन बन्छ त? चिनाको कुण्डलीमा ग्रहका योगहरू हुन्छ, सन्यास बन्छ। पृथ्वीमा जन्मिसकेछु घरबार सम्पत्तिवाला पनि हुन्छ, घरबार नहुने विवाह नै नहुने पनि हुन्छ। त्यसो भएर यो जीवन पद्धति कस्तो हो भन्ने कुरो ग्रहले फल दिने हो कि। तपाईँले म बनाउँछु भनेर बल गरेर हुँदैन पृथ्वीमा। अब बल गरेर हुने हो त आकाशमा प्लेन उडिरहेको छ त प्लेनलाई बल गरेर तानेर हुन्छ? हुँदैन। त्यसै पृथ्वीमा गडेको गुडेको गाडीले पनि बल गरेर हुँदैन, त्यही साधन छ, स्रोत छ। हो त्यस्तै यो शरीर हो, यो शरीरमा मानव प्राणी हो। मानव प्राणी भनेको एउटा मानसिकता, एउटा मानवको यो जीवन हो। यो जीवनमा मान्छेले कस्ता दिन दशा ग्रह लिएर आएपछि यो कस्तो बन्छ भन्ने कुरा हुन्छ। अब तपाईँको कुनै बच्चा भर्खर 2 वर्ष 3 वर्षको छ, नराम्रा कुराहरू फोहोरी कुराहरू बोलिरहेको छ, उसको चिनामा कुण्डलीमा नराम्रा योगहरू छन्, उसलाई आफै त्यो बाणी बोलीहरू आउँछ कि। राम्रा योगहरू भयो भने राम्रो बाणी बोली आउँछ। त्यसो भएर समयले पनि केही कुराहरू सिकाइरहेको छ। हामी त्यो समय अनुसारको चल्न सकेनौँ भने के हुन्छ? गाह्रो हुन्छ। अब हामी रात परेपछि आराम गर्नुपर्छ, सुत्नुपर्छ भन्ने थाहा छ, राति काम गर्नुपर्छ भन्ने थाहा छ त? छैन नि। दिन परेपछि चाहिँ सूर्य उदाएपछि उठ्नुपर्छ, कामहरू गर्नुपर्छ, कर्महरू गर्नुपर्छ, सूर्य अस्ताएपछि आराम गर्नुपर्छ। समयले त सिकाइरहेछ नि। हो त्यसो भएको कारणले के हुनु भन्दा तपाईँको यो चिनाका कुण्डलीमा ग्रहका योगहरू हुन्छ। तपाईँको बिहेको लगन आउने, तपाईँलाई जागिरको अवसर आउने, विदेशको यात्राको अवसर आउने, अचानक धन प्राप्ति हुने, घर जग्गा जमिन किन्ने, विवाह गर्ने, सन्तान दिने, मातापितासँग सँगै बस्ने नबस्ने, मातापिताबाट टाढा हुने, मातापिताको देवासान भएर शोक बिहोर्ने, सबै लेखिएको हुन्छ। कति कति वर्षमा के के हुन्छ त भन्ने कुरो हो कि। जन्मेकोदेखि 3 वर्षमा के गर्नुभयो, 3 वर्षदेखि 7 वर्षमा के गर्नुहुन्छ, 7 देखि 12 वर्षमा, 12 देखि 18मा सबै लेखिएको हुन्छ। त्यसो भएर यो चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन् र विभिन्न ग्रहहरू चलेको हुन्छ। तपाईँलाई 9वटा ग्रह, 9वटा ग्रहमा कुनै कुनै व्यक्तिको स्वामी पत्नी ग्रह जुटेको हुन्छ। स्वामी पत्नी ग्रह भनेको के? स्वामी पत्नी ग्रह जुटे मनुष्यका छुट, मानव जीवनमा छुट हुनै पर्छ। त्यसो भएर सबै मान्छेको स्वामी पत्नी ग्रह जुट्दैन, कुनै कुनै मान्छेको मात्रै जुट्छ, कुनै कुनै समय बार बेला आउँछ त्यस्तो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 4 वर्ष राहु, 4 वर्ष केतु, 8 वर्ष, मङ्गल ग्रह 4 वर्ष, बुध ग्रह 5 वर्ष, शुक्र ग्रह 7 वर्ष, सिद्धा भन्छ जसलाई। स्वामी पत्नी भनेको शुक्रको सिद्धा बन्न जान्छ। सूर्य 2 वर्ष, चन्द्रमा 1 वर्ष, मङ्गला पिङ्गला धान्या भ्रामरी भद्रिका उल्का सङ्कटा विकटा भन्छ। यो 9वटा ग्रह चलिरहेको हुन्छ तपाईँको चिनाको कुण्डली।
अब कुनै मान्छेको जेल जीवन गएर बसेर आउँछ, फेरि बाहिर निक्लेर आउँछ, फेरि जेलमा पनि फर्किन्छ नि, तपाईँहरू देख्नु भएको छ नि। किन हुन्छ त त्यस्तो? उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू हुन्छ, फेरि निक्लिन्छ, फेरि पर्छ। त्यसो भएर यो चिनाकै कुण्डलीमा योगहरू बनेर हो त्यस्तो हुने। कुनै मान्छेलाई अरबौँ खरबौँको धन प्राप्ति पनि हुन्छ। त्यसो भएर के हुन्छन् भन्दा यिनी ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिने हो। तपाईँलाई आफूले विचार गर्नुहोस्। तपाईँको जन्मभूमिमा बसाइसराई हुने, जन्मभूमि छोड्ने, पिताको पैतृक सम्पत्ति उपभोग हुन दिने नदिने, पिताको पैतृक सम्पत्ति खानै नदिने, आफै जहाँ गयो त्यहीँ गएर आफूले कमाएर खानुपर्ने। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यो ग्रहले जस्तो जस्तो कर्म गराउँछ तपाईँलाई त्यस्तै गरिरहनु भएको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन। तपाईँको क्रिस्चियन मान्छेको पनि त्यही हो, मुस्लिम मान्छेको पनि त्यही हो। हामी त नेपाली हिन्दू हो, हिन्दू अनुसारको चाहिँ के ग्रह चलेको छ पूजापाठ गर्छ। तर क्रिस्चियनले के गर्छ, पूजापाठ त गर्दैन, उसले आफ्नो संस्कारबाट गर्छ, उसलाई पनि त्यो ग्रह चलेको हुन्छ। हामी यो हेराउने काम भनेको नेपालमा मात्र होइन, नेपालमा मात्रै घटनाहरू घट्ने होइनन्, विदेशमा पनि हुन्छन्। विदेशमा पनि डिभोर्स हुने, प्लेन दुर्घटना हुने, बम गोला बारुद हुने, मान्छे मर्ने, हत्या हिंसा गर्ने, विभिन्न दुर्घटनाहरू हुने, विभिन्न आन्दोलन हुने विदेशमा पनि हुन्छ। विदेशमा पनि रात दिन हुन्छ। यो संसार हो जहाँ पृथ्वी घुमिरहेको छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यो त सूर्य घुम्दै जाँदा कतै दिन कतै रात पर्ने मात्रै हो। सूर्य चाहिँ के गर्दा पृथ्वी घुम्दै जाँदाखेरि जता सूर्यको छाया पर्छ त्यतै अन्धकार बन्छ, जता सूर्य हुन्छ त्यतैतिर उज्यालो हुन्छ। हो त्यसो भएर कतै रात कतै दिन भयो भनेर अनौठो मान्नु पर्दैन। पृथ्वी घुम्दै जाँदाखेरि त्यस्तो बन्छ र त्यस्तो बन्न जाँदाखेरि विदेशमा जन्मिने मान्छेका पनि चिनाका कुण्डली दिन दशा ग्रहहरू हुन्छन्, नेपालमा जन्मिने मान्छेका पनि हुन्छन्। तर के हो त भन्दा संस्कार मात्रै फरक हो। फरक संस्कारबाट विधि पद्धति भइरहेको हुन्छ, तपाईँहरूले बुझ्नुपर्छ। अब यो धर्म भनेको के हो र संस्कार भनेको के हो भन्ने कुरो हो। यो धर्म संस्कार पनि दिने ग्रहले नै भनेर भनिएको छ। सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म हो अरे। संसारमा सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म। विश्वमा पुरानो धर्म हिन्दू धर्म मानिएको छ र नेपाल जति शक्तिशाली र नेपाल जति देश राम्रो राष्ट्र कुनै पनि छैन कि। यो त कसरी भनेको संस्कार, रीतिरिवाज, चालचलन, परिवेश र देशको व्यक्तिहरू नराम्रो भएर मात्रै बिग्रेको। जो व्यक्ति हुन्छ उसले कमाउन र भ्रष्टाचार मात्रै गर्छ कलियुगमा। सत्ययुगमा महादेवका तीन नेत्र पैसा देख्यो भने सत्ययुगमा भगवान्ले त पैसा देखेपछि दुईटा आँखा हुने साथ तिनवटा आँखा भएको थिए अरे भने अहिले कलियुगमा जन्मेको मान्छेले म भ्रष्टाचार गर्दिनँ, म केही गर्दिनँ भनेर कोहीले मान्छ? त्यो त बोल्ने काम हो, ऊ बोल्छ, तर उसले आफूलाई चाहिने र आफूले नगरिकन आफू नबनिकन अर्को बन्दैन कि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो कलियुगमा मैले यो गर्छु ऊ गर्छु भनेर मान्छेले भन्ने हो, तर उसले आफू नबनीसँग अरूलाई बनाउने कोसिसमा कहिल्यै पनि कोही पनि लाग्दैन कलियुगमा। त्यसो भएर सगरमाथाको देश, हिन्दू धर्मको देश, पशुपतिनाथको देश भनेर चिनिन्छ। त्यसो भएको कारणले यो देश राष्ट्र जति राम्रो समृद्ध कोही पनि छैन, तर के छ त व्यक्तिहरू खराबी भएर बिग्रेको मात्रै हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोस्।
छोरीको जन्ममिति 2063 साल 1 महिना 27 गते।
हजुर हजुर, 1 महिना 27 गते भन्नुभयो।
हजुर।
समय
समय के अरे 12 बजेर 55 मिनट जाँदा
12:55। यो रातिको हो कि दिउँसोको?
दिउँसोको गुरु।
ए दिउँसोको। जन्म जिल्ला?
जन्म जिल्ला बागलुङ।
तपाईँको छोरीको बुधबारको जन्म कन्या राशि आउँछ। के राशि हेर्नुहुन्छ?
हजुर, कन्या राशि नै हो गुरु।
अनि तपाईँको छोरी त 16 वर्षदेखि 22 वर्षमा कि जागिर खाइसक्छिन् कि विदेश पुगिसक्छिन् भन्छ। यिनी त अमेरिका जाने ग्रह छ त के गर्नु आहा?
पढ्दैछ के अरे गुरु, राम्रो पढाइएन।
के पढाउनु भएको छ, कमर्स कि साइन्स?
हजुर, कमर्स।
तपाईँको छोरीको त अब अहिले 19 वर्ष कि भइन्, यो 22 वर्षभित्र कि थाई जागिर हुन्छ कि पढेर सिद्ध्याउँछिन् कि विदेश जान्छन् भन्छ। भाग्यमा सूर्य बुध सरकारी जागिर र विदेश हो के रे। अब जागिर खुवाउनुहुन्छ भने जागिर खुवाउनुहोस्, विदेश पुर्याउनुहुन्छ भने विदेश पुर्याउनुहोस्, थाई जागिर र विदेश हो है।
हस् हस् हस्
उहाँले भन्नुभएको छ 2063 साल 1 महिना 27 गते बुधबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु, लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, अस्थायी जागिर हुन्छ, प्राइभेट ब्याङ्कको हुन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो स्थानमा बृहस्पति छ, सानो कार्यमा हात हलाउने ठुलो उद्योगपति बनाउँछ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान अष्टम स्थानमा राहु र शुक्र अमात्य छ, अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। भाग्य स्थानमा सूर्य बुध छ। भाग्य स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। 22 वर्षभित्र, 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, पढेर सिद्ध्याउनु, बिहा गर्नु, विदेश पुग्नु। अब के गराउनुहुन्छ? नवममा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ, इन्जिनियर भूमि भवनबाट। बाह्रौँ स्थानमा शनि छ, बाह्रौँ स्थानको शनिले विदेशै पुर्याउँछ भनेको छ। तपाईँको छोरीको 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलेको छ। बुध ग्रह चले ब्याचलर पढ्नु, बिहा गर्नु, लोकसेवा तयारी गर्नु भन्छ। लोकसेवा त तयारी गरेर थाई जागिर हुन त गाह्रै गाह्रै छ। अब भए पनि बिचैमा छाडेर विदेशतिर जान्छन् भनिएको छ। अब 11-12 पास गरेर बेला चाहिँ तपाईँले त अमेरिका अस्ट्रेलियातिर ट्राई गरिदिनु पर्ने हो। बुध ग्रह चल्या रहेछ, बुध ग्रह चलेपछि नेपालमै ब्याचलर पढ्दै हुनुहोला, राम्रोसँग पढाउनुहोस्। अब केतु र चन्द्रमा चन्द्रग्रहण, राहु र शुक्र अमात्यको शान्ति गर्नुहुन्छ भने थाई जागिर पनि हुनसक्छ, नत्र थाई जागिर हुन गाह्रै गाह्रो हुन्छ। अब मेरो छोरीले त थाई जागिर खाइ हुँदैन भने त ज्योतिषले भन्नु होला, भविष्यमा यो थाई जागिर खाए पनि बिचैमा छोडेर यस्ता मान्छे विदेश जान्छन् भनेको छ, किनकि बाह्रौँ स्थानको शनिले विदेशै पुर्याउँछ भनेको छ। लग्नको मालिक भाग्य स्थान बस्यो भने यस्ता मान्छे बडो भाग्यमानी हुन्छन्। 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ र तपाईँका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति बनेको हुन्छ। तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरिमा जीवन पद्धति कस्तो हो भन्ने कुरा विचार गर्नुपर्छ। तपाईँको चिना कुण्डलीमा जागिर खान लेखाएको छ, जागिर खानुहोस्। विदेश जान लेखाएको छ, विदेश जानुहोस्। व्यापार गर्न लेखाएको छ, व्यापार गर्नुहोस्। राजनीति गर्न लेखाएको छ, राजनीति गर्नुहोस्। तर चाहिँ के छ, कर्म चाहिँ राम्रो गर्नुहोस्। अब अहिलेको जमाना भनेको कम्प्युटर जमाना, गुगल जमाना, मान्छे गुगलमा पुगिसक्यो। अब पढाइ लेखाइ यताउता तपाईँ जे खोज्न चाहनुहुन्छ गुगलमा भेटिन्छ। अब यी विभिन्न देश राष्ट्र जिल्लाहरू अब गुगलमा के हुन्छ त भन्दाखेरिमा इन्ट्री भयो भने तपाईँ जुनसुकै देश राष्ट्रमा जहाँ बसेर जे अपराध गरे पनि त्यो अटोमेटिक देखिने सिस्टम छ। त्यसो भएर मैले कसैले देखेको छैन, मैले अपराध गरेको छु, मैले कसैले देखेको छैन, नराम्रो काम गरेको छु, मैले कसैले देखेको छैन, मैले चोरी गरेको छु, यो घरमा त सिसी क्यामेरा छैन, जे गरे पनि हुन्छ, त्यो होइन। तपाईँको अहिले तपाईँको कुनै अफिस अथवा कोही तपाईँको त्यहाँ सिसी क्यामेरा छैन, त्यसलाई गुगलमा हालिदिनु भयो भने गुगलमा सर्च गर्दै जाँदा तपाईँ खाना खानुभएको छ कि बस्नु भएको छ कि त्यो घर वरिपरि बाहिर कस्तो छ वातावरण, के छ कस्तो छ, को मान्छे घुमिरहेको छ, सबै देखिन्छ। त्यस्तो जमाना आउँदैछ हेर्नुहोस्, वैज्ञानिक जमाना। भनेपछि यो जमानाले के हुन्छ, मान्छेलाई धेरै शक्तिशाली, धेरै सहज पनि बनाउँछ, धेरै गाह्रो साह्रो पनि बनाउँछ। विकास हुनको लागि विनाश पनि हुन्छ र विनाश भइसकेपछि विकास पनि हुन्छ भन्छ कि शास्त्रले। त्यसो भएर यी पद्धतिहरू यस्तो पद्धति बन्दै जाँदाखेरि हामीले हामीलाई के लेखिएको छ र के गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। चिना कुण्डलीमा थाई जागिरै हुँदैन भनेर हुन्छ र त्यो ग्रह शान्ति स्वस्ति गरेपछि अब धेरैचोटि दिएपछि हुन्छ।
अब विदेश जानु मान्छे तपाईँ एकचोटि दुईचोटि भिसा रिजेक्ट भयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ, छोड्नुहुन्छ। त्यो होइन, किन रोकियो त, मेरो के कारणले रोकियो त, रोकिनुपर्ने कारण के थियो त भन्नु पऱ्यो। अब तपाईँ लोकसेवा लड्नुहुन्छ, लोकसेवा लडेर एक दुईचोटि नाम निक्लेन भने मेरो छैन भन्नुहुन्छ, अर्को बाटो चेन्ज गर्नुहुन्छ। मलाई अहिले के गरेर चलेर भएन त, छँदै छैन कि, तर धेरैचोटि प्रयास गरेपछि हुनेछ कि। त्यसो भएर मान्छेले त्यो बुझ्नुपर्छ। प्रयास गर्दै गर्दै जाँदा सफल बन्छ कि मान्छे। शास्त्रले भन्छ नि त, प्रयास गर्नु सफल हुन्छ। त्यसो भएर मानिसले प्रयास गर्न कहिल्यै पनि छोड्नु हुँदैन। विभिन्न समय पद्धतिमा मान्छेले हार खानु हुँदैन कि समय पद्धति हो, समय पद्धतिमा बन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।